सतीले सरापेको देश भन्ने छ नि सर है। किन यति यो हाम्रो नेपाल के हुन लागेको सर? कहिले यता काण्ड धरानमा देखिन्छ, कहिले यहाँ विशाल बजार अगाडि न्यु रोडमा देखिन्छ, कहिले कता देखिन्छ, अहिले सांसद भवनमा त्यत्तिकै छ, कहिले के गर्यो भनेको छ, कहिले के गर्यो। राम्रो काम गरे कसैलाई मतलब नहुने सर, जे मन लाग्यो त्यही बोलिदिने, अनि त्यसपछि त्यसको लागि आवाज उठायो भने त्यस्ता मान्छेलाई लगेर थुनिदिने, यो त तानाशाही भयो सर। त्यही भएर हामीले आवाज उठाउन जरुरी भयो
भनेपछि त्यहाँ आज चाहिँ जसलाई कारवाही होस् भनेर चाहिँ अधिकार माग्दै हुन्थ्यो दिदीबहिनी, उहाँहरूलाई उल्टो मुद्दा लगाएर भित्र थुनियो। यसलाई कसरी हेर्नु भएको छ?
सर। थुन्दैमा समस्याको समाधान हुन्छ र एउटा निर्दोष मान्छेलाई लगेर थुनेर उहाँले पुरुषार्थ गर्नुभयो होला, त्यो गलत हो। भोलि के हामी चुप लाएर बस्छौँ र हाम्रो दिदीबहिनी थुनिँदा? हामी पनि त भोलि 7जना थुन्नुभयो, हामी 7000 निस्क्यौँ भने उहाँहरूले के गर्नुहुन्छ? 7000 लगेर थुन्ने ठाउँ छ त उहाँहरूको, त्यो पनि त छ नि कुरा सर।
भनेपछि न्याय हराएको देश हो यो।
एकदम अहिले न्याय हराएको जस्तै देखियो, एकदम दुःख लाग्छ सर। थुन्ने नि, मर्ने, जे गर्ने, हामी नेपाली नै भइरहेछौँ। उसले उसको दुश्मन भएको छ, उसले उसको दुश्मन भएको छ सर। किन यसरी हामी नेपाली मिलेर गरौँ न, देशलाई नेपाल भनेर चिनौँ। सबै आफ्नो कमाउ धन्दामा र स्वार्थमा नलाग्नुहोस् प्लिज। अर्काको पार्टीमा लागेर पार्टीको झोला बोकेर पार्टीको लागि कति बाँच्नुहुन्छ, अब त नेपाली भएर बाँच्नुहोस्, म चाहिँ यो भन्न चाहन्छु सर।
तर अर्को सामान निराश देखिनु भएको छ नि, काम गर्दा गर्दा थकेर थकित हुनुहुन्छ, कसैले सहयोग गर्दैन।
अब कतैतिर जस नपाएपछि, जति गर्दा पनि जस नपाएपछि मान्छे निराश हुन्छ, तर हर्कजी निराश हुनेमा पर्नुहुन्न है। म चाहिँ त्यो भन्छु, बालेनजी, हर्कजी, गोपीजी निराश हुनेमा मान्छे नै पर्नुहुन्न। 2-4 दिन उहाँलाई पनि ऊ भयो होला, दुःख लाग्यो होला, तर उहाँ फेरि पनि काम गर्नलाई अग्रसर हुनुहुन्छ।
काम त उहाँले रात दिन गरिराख्नु भएको छ, तर उहाँको पक्षमा, सत्यको पक्षमा बोल्ने दिदीबहिनीहरूलाई उल्टो लगेर थुन्दाखेरि जसको पनि मन दुख्छ नि, होइन र?
एकदम दुख्छ सर, तर मन दुख्यो भनेर चुप लाएर हरेस खाएर नबस्नुहोस्। त्यहाँ 7जना थुनिया छ, हामी 7000 निस्किन बेर लाग्दैन हर्कजी। तपाईँको साथमा हामी छौँ, किनभने हामीलाई हाम्रो चाहिए होइन, राम्रो चाहियो। धरानलाई राम्रो व्यवस्थित बनाउनु भएको छ, त्यसको लागि हामी साथ सपोर्ट 100% दिनेछौँ।
कुटपिट गर्यो भनेको छ, लछार पछार गर्यो भनेको छ धमलाजीलाई, तर सीसीटिभी हेर्दाखेरि केही गरेन।
केही पनि भएको छैन, किन हामी सामाजिक सञ्जाल त सबै अपडेट भइरहेछौँ नि सर। त्यहाँ छोएको पनि छैन। उहाँले जुन कुरा आएर त्यहाँ ठुल्ठुलो स्वरले गर्नुभयो, एउटा धरानको प्रमुख गार्जेनलाई, प्रमुखलाई लगेर त्यहाँ तथ्य र ममको कुरा भइसकेपछि एउटा सुरक्षाको लागि त्यहाँ आएर पुलिस प्रशासनले लगेर समाउँदा उहाँले लछार पछारको जुन कुरा लाउनुभयो, यो सबै आफ्नो कुरा मात्रै हो सर। हामी सबै सामाजिक सञ्जाल पनि त अपडेट गरेर हुन्छौँ नि, त्यसै मान्छेले कोही बोल्छ र यो कुरा सबै झुटो हो। तपाईँले 7जना थुन्नुभयो, भोलि 7000 7 लाख निस्क्यौँ भने के गर्नुहुन्छ?
भनेपछि धरानमा के यो जातीय द्वन्द्व फैलाउन लाग्यो हो? यहाँ त देखियो नि त।
यही जस्तो देखियो सर, किनभने यहाँ त जाति द्वन्द्व फैलाएर नि ब्रह्मलुट गर्ने सबैको नियत छ, यो हामीले गर्न भएन। हामी नेपालको दुई जात छौँ, एउटा छोरा मान्छे एउटा छोरी मान्छे, सबजनाले यही बुझौँ, हामी नेपालको छोरा र छोरी मात्रै दुई जात हो, अरू कुनै जात हामीलाई बरोबर, सबै जात हामी जात हो।
भनेपछि धमलाजीले पनि आफ्नो गल्ती महसुस गरिसक्नु भएको छ। यो कुरालाई 7जना दिदीबहिनीलाई तुरुन्त छोडेर छलफल गराउनुपर्छ।
रिहा गरिदिनुहोस्, एकदम रिहा गरिदिनुहोस्, किनभने दिदीबहिनी थुनाएर हुनेवाला केही पनि छैन। त्यसैले गर्दा तपाईँ एक्सक्युज मैले भनिहालेँ सर, सानो हुँदैन एक्सक्युज मागेर। कुनै काम गल्ती गरेको छ भने गल्तीको एक्सक्युज माग्नु त्यो महानता हो, म चाहिँ त्यो भन्छु।
के भन्नुहुन्छ अर्को साम्पाङले काम कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो छ नि सर, उहाँले धरानको जनतालाई त्यति राम्रो गर्नु भएको छ, त्यसलाई त मान्छेले राम्रोलाई राम्रो भन्न सिकाउनु। कति झोलेको झोला बोक्नुहुन्छ, अब त सुध्रिनुहोस्। देशको लागि धरानको लागि त्यति गर्ने मान्छेलाई नि तपाईँहरू त्यसै गरी गाली गरेर गलोच गरेर उसलाई गिराउनु खोज्नुहुन्छ भने धरानको विकास कसरी हुन्छ? अहिलेसम्म तपाईँहरूले पानी खानलाई कति आएका थियो, अहिले यसरी पानीको सुविधा छ। एउटा केही न केही रुख उम्रेर एउटा रुखमा त्यहाँ पार्किङको उ गरेर अहिले त्यति व्यवस्थित गर्नुभएको छ, बगैँचा बनाइदिनु भएको छ। यस्ता राम्रा चिज पनि हेरौँ न, खालि झोला बोकेर मासु र भातमा कति बिक्नुहुन्छ। भोलि तपाईँकै छोराछोरीले दुःख पाउनु, सधैँ आफ्नो छोराछोरी विदेशमा बेच्न तत्पर हुनुहुन्छ, तर देश विकासमा चाहनुहुन्न।
आज देशमा चाहिँ त्यत्रो बस कसेर मान्छे 65जना मान्छेहरू अझै कति भेटिया छैन, यस्तो अवस्था छ, भोकभोकै मर्नु परेको छ।
भेटिया छैन हजुर, मर्न परेको छ, रुवाबासी छ, हो कि बाहिर गएका छन् हजुर।
एयरपोर्टमा गयो भने रुवा बासी छ, 4-5 हजार दिनको चाहिँ बाहिर गइरहेको अवस्था छ। त्यो कुराहरूलाई मध्यनजर गर्दा देश सबै लुटेर खाइसके, बेचेर खाइसके, अनि केही गर्छु भनेर दुई चारजना मान्छेहरू आउँदा पनि साथ नदिए त अब कसरी बन्ला त यो देश? के सोच्नु भएको छ?
त्यही मैले त त्यही भने सर, हामी दिनका दिन छोराछोरी बिदाई गर्नु परेको छ।
बलिन्द्र धारा आँसु रोएर फर्किनु परेछ, घरमा आयो दुईजना लोग्ने स्वास्नी टक्राक टुक्रुक बस्नु परेछ, सबै छोराछोरी जुन आश गरेको छोराछोरी जति विदेश लखेट्न बाध्य हुनु परेछ, रोजगारको सिर्जना छैन। अब पनि तपाईँहरू कति त्यही पुच्छर लाग्नुहुन्छ। देश र विकासको लागि गर्नुभयो भने त हाम्रो छोराछोरी हाम्रै साथमा हुन्छ नि, हामीले मुटुको टुक्रा भनेर छोराछोरी जन्म दिएका हुन्छौँ, त्यही छोराछोरी लखेट्न परेछ। त्यसैले गर्दा बेलैमा सम्हालिनुहोस्, अझ टाइम छ, किनभने हामीले त दुःख पायौँ पायौँ, हाम्रा छोराछोरीले दुःख नपाउन्।
भनेपछि अब धरान जस्तो ठाउँमा त्यत्रो पानी खुवाउनु भएको छ, त्यत्रो सहयोग गर्नु भएको छ, त्यो गर्दा गर्दै यो चाहिँ स्वतन्त्रहरू भनेर साह्रै हेपिए चाहिँ नि यहाँका जनप्रतिनिधिहरू।
सर स्वतन्त्र
अब पार्टी नै खोल्नुपर्ने हो, सबै एक भएर मिल्नुपर्ने हो।
सर मैले चाहिँ त्यस्तै लाग्यो सर। अब यहाँ स्वतन्त्र भनेर एकजना दुईजना मात्र आएको भएर उहाँहरूले हेप्नु भयो होला, तर हामी नेपाली जनताले हेप्न दिँदैनौँ। स्वतन्त्रले जुन निष्पक्ष तरिकाले सेवा दिएको छ त्यो सेवा नै हाम्रो लागि इनफ छ। हामी स्वतन्त्र स्वतन्त्र जम्मा गरेर 200-300वटा छोराछोरी जन्माउनु पऱ्यो भने फेरि उहाँहरूको केही अस्तित्व रहँदैन। यो कुरा नि उहाँहरूले ज्ञान अहिले हुन्छ। 84 आउनु 2 वर्ष मात्रै बाँकी छ, होस गर्नुहोस्,
भनेपछि 84मा पत्ता साफ हुन सङ्केत हो यो।
सङ्केत हो। यदि तपाईँहरूले अहिले पनि सुध्रिनु भएन भने तपाईँहरूको केही पनि रहने छैन।
भनेपछि त्यसैलाई तपाईँहरू तयार हुनुहुन्छ, अब सबै स्वतन्त्रहरू एक ठाउँमा आउनु पर्यो भन्ने कुरा छ नि त जनताको।
तयार एकदम अब पर्यो सर। अब हामी 300वटा छोराछोरी बालेन जस्तो, हर्कजी जस्तो र गोपी हमाल जस्तो 300वटा छोराछोरी जन्माउन तत्पर भएर बसिसकेका छौँ।
भनेपछि तपाईँहरू मिलाउनुहुन्छ यी तिनजना व्यक्तिहरूलाई।
मिलाउनै पर्यो नि सर, किनभने हाम्रो चाहिएको होइन, हामीले राम्रो चाहिएको, देश विकास जसले गर्छ त्यही मान्छेको हामी जान्छौँ सर, साथ दिउँ।
आज चाहिँ सरकारमा केपी शर्मा ओली आइसकेपछि विश्वासको मत लिँदै हुनुहुन्छ, उतापट्टि चाहिँ उपसभामुखलाई मानव तस्करीको आरोप लागेको छ। के हुन लाग्यो अब देशमा?
देशमा के हुन लाग्यो सर, एकदम सथीले सराप्या भने यति चित्त दुख्छ नि, जहाँ हेऱ्यो झगडा र लडाइँ, आफ्नै आफ्नै दाजुभाइ दिदीबहिनी भिड्नु भएको छ। उहाँ को त हामी नेपाली नै हो नि सबै, कुनै बाहिरी मान्छे आएर त्यहाँ झगडा गरेकै होइन सर, सबै नेपाली हामी हो। कति लुट्नुहुन्छ, कति लुट्नुहुन्छ, देशलाई कङ्गाल बनाइसक्नुभयो। अब त छोडिदिनुहोस्, अब त देशको लागि गर्नुहोस्, म त यही भन्छु। मर्न बाँकी 1-2 वर्ष कति बाँकी छ, त्यही पनि तपाईँहरू लुसा चुँडी यही कुर्सीको लागि कति गर्नुहुन्छ।
अहिले जुन सरकार आएको छ नि दुई तिहाईको सरकार, यसले जनताको काम कसरी गर्ला त?
अब आश गरौँ तर भर नपरौँ, किनभने उहाँहरूको सरकार हामीले धेरैचोटि देखिसकेका छौँ सर।
नयाँ सरकार भन्छन्, पुरानै मान्छे उहीँ अनुहार उहीँ ऊ
त्यही भन्दैछु सर, उहाँहरूसँग त हामीले 33 वर्ष भइसक्यो नि भोग्दै आएको।
हो।
अब आश गरौँ उहाँहरू अब सिद्धिने बेलामा चाहिँ राम्रो गरेर जानुभयो भने पछि पनि उहाँहरूको अलिकति केही रहन्छ कि अस्तित्व, त्यो कुरा विचार गरेर काम गर्नु होला भन्ने एकदम
भनेपछि बालेन शाहले त्यसै भने होइन रहेछन्, काले काले मिलेर खाउँ हाल्यो भनेर।
एकदम नै सर। काले काले मिलेर चाहिँ नखाइदिनुहोस् भाले, किनभने कसैको ज्यान लुट्नु अपराध हो। नेपालीलाई खानु भने तपाईँलाई अपराध लाग्छ। अहिले तपाईँहरू जुन खुसियाली हुनुहुन्छ, मर्ने बेला कति दुःख हुन्छ त्यो कुरा नि सम्झिनुहोस्।
भनेपछि बालेन शाहलाई तपाईँले कसरी लिनु भएको छ पछिल्लो समय? अहिले
बालेनजी चाहिँ मैले निष्पक्ष तरिकाको कमाउ धन्दामा नहुने, देश र जनताको लागि गर्नुपर्छ भनेर एउटा निडर, निष्पक्ष र स्वाभिमान केटाको रूपमा लिन्छु सर म।
सपुत हो एउटा देशको,
एकदम हाम्रो नेपाली आमाको चाहिँ सपुत बालेनजी हुनुहुँदो रहेछ।
एक रुपियाँ जसले भ्रष्टाचार गर्दैन।
गर्दैन
भ्रष्टाचार गर्नु भनेको राजेन्द्र लिङ्गदेनले भने जस्तै गरेर आमाको दुध खानु सरह हो भनेको
भ्रष्टाचार भने आमाको रगत खानु बराबर हो सर, दुध होइन।
हो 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 हो।
दुध खानु भए त आमाको खाइहाल्छन् नि, तर आमाको रगत खाएको बराबर हुन्छ भ्रष्टाचार गर्नु भने। यो जस्तो पाप अरू केही हुँदैन। जति पाप अहिले तपाईँले आमाको रगत तपाईँहरूले खानु भएको छ नि, त्यो तपाईँहरूले ओकलेर जानुपर्छ, 100% पर्छ। अर्को जुनीमा पाप लाग्ने नि यही जुनीमा भोगेर जानुपर्छ। त्यसैले धेरै छैन, त्यसैले आमाको रगत खान छोडिदिनुहोस्।
अर्को साम्पाङ चाहिँ कस्तो मान्छे
हर्क साम्पाङ त मलाई कस्तो लाग्छ भने नि, उहाँ आफू पनि एकदम दुःख गर्ने, देशको लागि केही गर्नुपर्छ भन्ने, हामीले काम गर्दैमा हामी सानो हुँदैन, ढुङ्गा बोकेर देखाएको भन्नुहुन्छ, त्यो काम गरेर सानो मान्छे हुँदैन नि सर। काम भने सानो र ठुलो नै हुँदैन। अर्का देशमा गएर भाँडा माझ्न नि हामी तयार हुन्छौँ, टोइलेट सफा गर्न तयार हुन्छौँ, तर आफ्नो देशको गर्न हामी लजाउँछौँ। यसैले गर्दा हाम्रो देश विकास नभएको। हर्कजीमा चाहिँ त्यो चाहिँ छैन है। उहाँले चाहिँ जे पनि गर्नुहुन्छ, ढुङ्गा बोक्न पनि तयार हुनुहुन्छ, घुम्ने कुर्सीमा बसेर मजाले घुम्नु पनि हुन्छ सर।
है?
हजुर हजुर,
भनेपछि शासन पनि गर्नुहुन्छ अनि के गर्नु, शोषण पनि, शासन पनि गर्नुहुन्छ, श्रम पनि गर्नुहुन्छ।
परेदेखि लोडरको काम पनि गर्नुहुन्छ, श्रम पनि गर्नुहुन्छ। उहाँलाई चाहिँ म त्यस्तो व्यक्ति देख्छु सर।
तर अरूले त छिछि दूर दूर गर्छ नि त, घिनाउँछ नि त।
सर जो मान्छे टुप्पाडो पलाएको भन्ने उखान छ नि, जो मान्छे टुप्पाडो पलाएको हुन्छ, केही देखेको हुँदैन, एकैचोटि करोडौँ रुपियाँ देखेको हुन्छ नि, त्यस्ता मान्छेले हो यस्तो दर्जा दिने सर। मान्छे जो फेदबाट पलाएको हुन्छ त्यो मान्छेले देख्ने चाहिँ ढुङ्गा बोके पनि कामै हो, घुम्ने कुर्सीमा बसेर अडा चलायो नि काम हो, काम काम हो, काम सानो ठुलो हुँदैन
हल्ली त्यो उहाँलाई चाहिँ नि हल्ली बनाएका छन् कोहीले, कोहीले चाहिँ नि टेम्पू चालक बनाएका छन्, कोहीले चाहिँ नि मजदुर बनाएका छन्, कोहीले के बनाएका छन् होइन। उहाँको पनि अपमान त भएको छ नि काम गर्दा।
सर। अपमान जो मान्छेको इज्जत हुँदैन त्यस्ताले अपमान गर्छन्। इज्जत हुनेले त अपमानै गर्दैन, राम्रो कामको त वाउ भन्छन् नि सर। जसको इज्जतै छैन, जसले टुपाडो पलाछन् त्यस्ताले हो नि त्यस्ता दर्जा दिने। आफू त्यस्तै दर्जाको भएर त्यस्ता दर्जा आफूपट्टि त्यो औँला पहिला उठाएर हेर्नु अनि मात्र अर्कालाई दर्जाको दिने।
हल्ली बनाएका छन् अर्को साम्पाङलाई है,
भन्न सर हली भन्न नि ठिक छ नि, हामी किसानको छोराछोरी हो, हली जोतेरै खाएर आएको हो। अब अहिले हली बन्नलाई कुनै सानो काम हो र? आफ्नो देशको लागि हली बन्न पनि पर्छ। पर्यो भने मान्छे मान्छे बसेर हली जोतेर भए पनि हाम्रो नेपालीलाई खुवाउनुपर्छ भन्ने लक्ष्य राख्ने मान्छेमा हर्कजी पर्नुहुन्छ
पाखे बनाएका छन् कतिले
भन्नुहुन्छ। त्यो भनेर केही हुनेवाला छैन। काम गर्दा पाखे भनुन्, हली भनुन्, टेम्पो ड्राइभर भनुन्, जेसुकै भनुन्, काम सानो ठुलो नै हुँदैन।
है। तर नेपालीहरू बाहिर गएर अघि तपाईँले भनिसक्नुभयो, बाहिर गएर चाहिँ बेल्चा हान्ने, टोइलेट सोर्ने, दुन्ने गर्ने, यहाँ आएर फुर्ती लाउने, आफ्नो देशमा आफ्नो माटोमा सिँचाइ गर्नुपर्छ, उब्जाउनुपर्छ, खुवाउनुपर्छ भन्दाखेरि हल्ली त्यो पाखे कस्तो हो चोर।
हजुर जे पनि गर्छन् सर, यहाँ आएर फुर्ती त्यो पाखे हो, त्यही भन्दैछु नि सर। जो मान्छे आफूले केही गर्न सक्दैन अर्कालाई दर्जा दिने मात्रै काम गर्छ, त्यो मान्छे चाहिँ हो पाखे र हली सर। काम गर्ने मान्छे।
अब तपाईँ कहिले धरान जानुहुन्छ त श्रम गर्न?
सर म धरान त अहिले त यहाँ त हाम्रो अहिले बर्खायाम छ, यहीँ छ खेतीपातीको काम सर होइन। अब म धरान चाहिँ यो भदौ लागेपछि चाहिँ जान्छु होला सर।
श्रम गर्नुहुन्छ गएर,
गर्नु पऱ्यो नि सर, आफ्नो देशको लागि गर्नलाई केही लाज हुँदैन। काम गर्न लाज हुन्छ सर, काम गर्न लाजै हुँदैन। चोरेर खान, ढाँटेर खान र लुटेर खान लाज हुन्छ, काम गरेर खाने केही लाजै हुँदैन।
भ्रष्टाचार गर्न लाज हुन्छ होइन त?
लाज हुन्छ नि सर, आमाको रगत खा बराबर हुन्छ भ्रष्टाचार गर्नु भने यो पाप चाहिँ सबैलाई लाग्छ
तर सबै यहाँ भ्रष्टाचारीहरू त फुर्ती लाएर हाँ हुँ पाइ फुई लिएर होइन अगाडि पछाडि
सर। भ्रष्टाचार गरेर कमाएको सबैले हेर्दा फु त्यो भ्रष्टाचारी गयो भनेर त्यस्ता दर्जा पनि त पाइएको छ नि सर। जसले नि सरापेको छ त्यो सराप त एक दिन लागिहाल्छ नि। आमाको रगत खाएको पाप लाग्दैन सर? अवश्य लाग्छ।
भनेपछि देशलाई चाहिँ नि धमिराको खोक्रो बनाउने होइन, यी चाहिँ नि यी अब के भन्ने यी
लुट्न आएका हो, कतिन्जेल लुट्छौँ लुट। त्यसपछि हामी जनताहरू जाग्यो भने नि त्यो धमिराको हामी एउटा पनि केही पनि रहँदैन सर, एउटा माटोको टुक्रो पनि रहँदैन धमिराहरूको।
भनेपछि यी विरोध गर्नेहरू जसले विरोध गरेका छन् विकास विरोधीहरूलाई, विकास विरोधीहरूले बालेन शाहको, हर्क साम्पाङको, गोपी हमालको एउटा रौँ पनि हलाउन सक्दैन।
सक्दैनन् सर। यो बाहिर बसेर खोक्दैमा हुँदैन। काम गर्ने मान्छेलाई हामी जनताले साथ दिन्छौँ। हामी 3 करोड जनता साथ छौँ, 2-4 जनाले नगरेर हुन्छ र सर? त्यसैले गर्दा मलाई चाहिँ काम गरेर खानुहोस्, काम गर्नुहोस्, हामी नेपाली जनता साथ सपोर्ट छौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। जय देश, जय नेपाल।
जय नरेश, एकदम नै सर, हस्, thank you.
ए नेपाल भनेपछि जय नरेश होइन त?
हजुर, नेपाली काङ्ग्रेसको झोले भन्लान् हाम्रो देश नेपाली आमाको जय होस्, जय नेपाल आमा।
जय नेपाल भने त फेरि नेपाली काङ्ग्रेस झोले भन्छ। जय नेपाल। ए ल धन्यवाद।
हस्।